नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूको सामु फेरि पनि अर्को रेसिपी बनाएर देखाउँछु। आशा छ हजुरहरूले यो मन पराइदिनुहुन्छ। ल हेर्नुहोस् है त, फुड कलर नहालिकन मिठो क्रिस्पी जेरी बनाएर देखाउँछु। त्यसको लागि 1 कप अल पर्पज फ्लावर मैदा लिएकी छु, 1 टेबल स्पुन तेल, 2 टेबल स्पुन दही, 2 टेबल स्पुन फाइन बेसनको पिठो र हाफ टी स्पुन यिस्ट। यसलाई पानी हालेर अनि मिक्स गरिदिन्छु ब्याटर बनाउनको लागि। पूजाआजाहरूमा, चाडपर्वहरूमा पनि बनाउन सक्नुहुन्छ र कहिलेकाहीँ ब्रेकफास्ट खानालाई पनि तातो तातो जेरी मजै आउँछ नि, होइन र? केटाकेटीहरूले पनि इन्जोय गर्छन्। मेरो छोरीले एकछिन मिक्स गर्दैछ अहिले। यसलाई लम्प नहुने गरिकन ब्याटर बनाउनुपर्छ। पातलो भयो भने पनि फुल्दैन र बाक्लो भयो भने फेरि सजिलोसँग घुमाउन मिल्दैन। र यतिको भएपछि मैले 3-4 घन्टाको लागि छोपेर राखिदिन्छु। यिस्ट नहालेको हो भने चाहिँ ओभरनाइट राख्नुपर्छ। अब चास्नीको लागि मैले 2 ग्लास ब्राउन सुगर लिएकी छु र 1.5 ग्लास चाहिँ पानी लिएकी छु। यसलाई एकछिन घोलेर मैले चाहिँ सुकमेलको धुलो 1 टिस्पुन राखेकी छु र यसलाई पकाउँछु। चास्नीको कन्सिस्टेन्सीमा चाहिँ एकदम ध्यान दिनुपर्छ। जेरी को बनाउनलाई अब एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ चास्नी हो। यो मिलेन भने चाहिँ क्रिस्पी हुँदैन, अलि पातलो भयो भने क्रिस्पी हुँदैन, बाक्लो भयो भने फेरि जेरीको भित्र छिर्दैन। अलिकति थोरै लेमनको ड्रप्सहरू हालिदिनु, त्यसले गर्दाखेरि चिनी पछि जम्दैन। यसलाई चेक गर्नको लागि चाहिँ एउटा चम्चामा लिएर चिसो भएपछि दुईटा औँलामा राख्दाखेरि एक तारको चास्नी हुनुपर्छ। यो नहुँदासम्म पकाउनु होला। अब मैले पिठो चेक गर्छु। हेर्नुहोस् त, बबल्स निस्केको छ पिठोमा। यसलाई एकदम मजाले मोल्नुपर्छ, धेरै बेरसम्म मिक्स गर्नुपर्छ यो स्मुथ नहुँदासम्म। हजुरले चाहिँ मिक्सरमा राखेर एकछिन वेल मिक्स गर्दाखेरि पनि हुन्छ। यसलाई हामीले चाहिँ भइसकेपछि जिपलक ब्यागमा अथवा कपडामा सानो प्वाल बनाएर अथवा जेरी नै बनाउने खालको भाँडामा राखेर जेरी हाल्न सक्छौँ। हेर्नुहोस् त, एकदम मिक्स गर्नुपर्छ यसलाई। यतिको भएपछि यो भाँडामा हालेर बनाउँछु मैले। तेलमा बनाउनु भए पनि हुन्छ, तर घिउमा बनाउँदाखेरि राम्रो हुन्छ। मैले तेलमा बनाउने हो भने पनि अलिकति घिउ थपेर बनाउनु होला। अब यो तातिसकेपछि मिडियम हिटमा बनाउनुपर्छ र यसरी आफ्नो इच्छा लागेको सेपहरू बनाएर मिडियम हिटमा पकाउनु होला। यो अलिकति फुलिसकेपछि थोरै आगो सानो गराइदिनु भयो भने चाहिँ यसले गर्दाखेरि अलि बढी क्रिस्पी हुन्छ। यसरी यो ब्राउन हुँदासम्म दुवैपट्टि पकाउनुपर्छ। र हेर्नुहोस् त कति राम्रो देखिएको छ। ल यो क्रिस्पी पनि भइसकेको छ। अब यसलाई मैले चास्नीमा, मनतातो चास्नीमा 2-3 मिनटसम्म राखिदिन्छु। त्यसले गर्दाखेरि त्यो चास्नी भित्रसम्म पस्छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। यसले गर्दाखेरि मैले अरू रेसिपीहरू लिएर आएको चाहिँ हजुरलाई नोटिफिकेसन आउनेछ र सब्सक्राइब गरिसक्नु भएको छ भनेपछि त्यसको लागि चाहिँ धन्यवाद। र मैले यसै गरेर अरू जेरीहरू पनि बनाउँछु। ल हेर्नुहोस् त, अब यो गुलियो मिठो तातो तातो जेरी सर्भ गर्नको लागि रेडी भयो।